हाम्रो ग्रेट लिडर विचारमान सर हुनुहुन्छ, होइन? अब कुरा के हुन्छ भन्दाखेरि एआर रहमानलाई कतिले चिन्नुहुन्छ? अस्कर एवार्ड विनिङ म्युजिसियन हो नि त, होइन? गायक पनि हो, म्युजिक क्रिएट गर्नुहुन्छ, वर्ल्ड क्लास लेभलको म्युजिक क्रिएट गर्नुहुन्छ। एआर रहमान चाहिँ कुनै समूहसँग ग्रुपमा भेटेर गफ गर्नुभयो भने वर्ल्ड कपको बारेमा, क्रिकेटको बारेमा गफ गर्नुहुन्छ कि के को बारेमा गफ गर्नुहुन्छ? म्युजिकको बारेमा। त्यस्तै नै हाम्रो एमवेको एआर रहमान यहाँ हुनुहुन्छ, होइन? उहाँले के को बारेमा कुरा गर्नुहुन्छ तपाईँले बुझिसक्नु भएको छ। उहाँको कुरा सुनौँ है त। बिग तालीको साथमा।
Thank you sir. Good morning सबैजनालाई, नमस्ते। आज योगा कस्तो लाग्यो त हाम्रो ग्रेट लिडरलाई? एकदम वान्स एगेन ताली, बिग ताली। किनभने हाम्रो बिहान बिहानै माइन्ड फ्रेस, लकिली हामी आज यहाँ आएर कम्फर्टेबलको साथ हामी चाहिँ यहाँ योगा गर्नु पायौँ। एक त भिज्यौँ पानीले, होइन? एक त यहाँ फेसिलिटी, अब टोइलेट जानुलाई सजिलो भयो, होइन? आखिर त्यहाँ माथि डाँडामा गएर पनि ज्ञानै लिएर आउनु पर्ने हो, यहाँ पनि ज्ञानै लिने कुरा हो, होइन? जसरी हुन्छ हामीलाई चाहिँ बेनिफिट हुनु पऱ्यो, प्रगति हुनु पऱ्यो, होइन त? त्यसमा सेफली हामी यहाँ आएर गर्नु पाउँदा मलाई पनि खुसी लागिरहेछ। I hope तपाईँहरू सबैजना खुसी नै हुनुहुन्छ होला भन्ने कुरा। हामी कुनै एवार्ड जित्नु थिएन, कुनै कसैसँग प्रतिस्पर्धा गर्नु छैन। त्यसो भएको हुनाले आज हामी जबरजस्ती माथि नगएको, किन हाम्रो जिम्मेवारी हो, हाम्रो टिम चाहिँ केही नहोस् भन्ने हामीलाई पनि एउटा चिन्ता छ। हामी त्यो डाँडा त कहीँ जाँदैन, भोलि पनि त्यहीँ हुन्छ, होइन त? हामी फेरि जान सक्छौँ अर्को मौसम राम्रो घाम लागेको बेला, होइन? किनभने आजको हाम्रो हाइकिङ चाहिँ स्पेसल्ली स्विमिङ पनि गराउने प्लस योगा मेडिटेसन गर्ने कुरा थियो। तर बाई the way आज चाहिँ रेड रेन भयो, अनि हामी अन the वेमै हामीले डिसिजन गऱ्यौँ कि हाम्रो टिम चाहिँ सेफ हुनुपर्छ, हामी त्यो डाँडामा त्यो खोलामा फेरि जानेछौँ, तर टिम चाहिँ कोही पनि बिमारी हुनु भएन, भरे चिप्लेर लड्नु भएन भन्ने हाम्रो पनि ठुलो चिन्ता हो। किन हामी भनेको नौ र मासु झैँ छौँ। हामीले अहिले है है हुइमा हिँड्दै गर्दा भरे कोही कतै टिमलाई चाहिँ नोक्सान हुने काम चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ हामी सेफली यहाँ आयौँ र योगा गर्ने पायौँ, होइन? योगा सँगसँगै हेल्दी त हुन्छौँ नै हुन्छौँ, दुई मत छैन। अब हामी के पनि हुन चाहन्छौँ? फाइनेन्सियल फ्रिडम है। फाइनेन्सियल फ्रिडम हुनु जरुरी छ हङकङमा हो। मायाले मात्र संसार नथाम्दो रहेछ, होइन त? पैसा चाहिँदो रहेछ, पैसा चाहिन्छ, होइन? पैसा र हेल्थ चाहिँ बराबर हुनुपर्छ भन्ने हाम्रो अभियान हो है। पैसा मात्र हेर्ने हो भने चाहिँ हामी एमवेको कुरै नगरौँ, हामी यहाँ आउनु पनि जरुरी छैन। तर हामीले के चाहेछ? ब्यालेन्स। ब्यालेन्स भने के हो? जीवनमा म्युजिक आउनु पऱ्यो क्या, आनन्द आउनु पऱ्यो। त्यसको लागि के हुनु पऱ्यो? त्यो एउटा मात्र राम्रो भएर हुँदैन। फेरि तपाईँसँग पैसै पैसा छ, तर मन परेको खाना खानै मिलेन, जुन पाए त्यही खाना डाइजेस्ट हुँदैन भने के अर्थ रह्यो? त्यो अथाह सम्पत्ति रहेन नि त, होइन? तर तपाईँ फुर्सदै फुर्सदको हुनुहुन्छ, एक कौडीको पैसा छैन, मन परेको लुगा लाउनु सकिएको छैन भने जस्तो आफ्नो मन परेको खानापिना खानु सकिएको छैन भने चाहिँ अर्थ रह्यो? त्यो पनि रहेन। सो ब्यालेन्समा जानुको लागि के गर्नु पर्यो? हेल्थ एन्ड वेल्थ, यो दुइटै ब्यालेन्स गर्ने ठाउँमा छौँ। र हाम्रो अभियान भनेको पनि के हो त? हेल्दी पनि हुने, वेल्दी पनि हुने हो। सो हेल्थको बारेमा त अघि ग्रेट लिडरले हामीलाई सबै नलेज सेयर गरिसक्नुभयो, भनिसक्नुभयो। हामी हेल्दी त अरू कम्पेयर टु हेल्दी पनि छौँ। हामीले एभ्रिडे सप्लिमेन्ट लिइरहेछौँ, योगा पनि गरिरहेछौँ, मेन्टली योगा पनि गरिरहेछौँ। धेरै कुरामा हामी पहिलाभन्दा त धेरै अपग्रेड भइसकेको छौँ। त्यसमा thank you सबैजनालाई। अब आफूले आफूलाई thank you भन्नु होला। सो सँगसँगै सो फाइनेन्सियल म्यानेजमेन्ट गर्नुको लागि भनेको त साइड इन्कम बनाउनुको लागि अथवा हिजोको भन्दा बेटर वान स्टेप अगाडि बढ्नुको लागि के गर्नुपर्छ त? ट्रेनिङ पनि लिनुपर्छ। के को बारेमा भन्दाखेरि फेरि नलेजको बारेमा भनेको। नलेज गेन भयो भनेको त, नलेज बढ्यो भनेपछि के भन्छ त? दिमाग बढ्यो भने के हुन्छ त? अर्निङ बढ्छ। सिप धेरै सिक्यो भने के भयो त? पैसा बढ्छ। त्यो कन्फर्म हो? हो नि, होइन?
काममा कहीँ जाउँ त के जानेछ भन्छ कि भन्दैन? कति वर्षको एक्सपिरियन्स छ भन्छ कि भन्दैन? भन्छ। त्यो किन भनेको भन्दाखेरि चाहिँ ट्रेनिङ लिएको छ कि छैन, सिप जानेको छ कि छैन, त्यही हिसाबले कम्पनी मालिकले चाहिँ पे आउट गर्ने हो भने चाहिँ हामी पनि यो एमवेमा आउँदै गर्दाखेरि हेल्थ त हो नो डाउट, तर हेल्थ सँगसँगै वेल्थ पनि छ। तर कसरी हामी फाइनेन्सियली अपग्रेड हुने त भन्ने बारेमा चाहिँ म थोरै सेयरिङ गर्न चाहन्छु। त्यसमा के गर्नुपर्छ, पहिला हामी माइन्डसेट चाहिँ के क्लियर हुनु पऱ्यो? लर्निङ। म आफूले आफूलाई अपग्रेड हुन चाहन्छु, म चुम्बक हुन चाहन्छु, म फलाम किया लागेको जस्तो हुन चाहदिनँ, ताकि म चुम्बक हुन चाहन्छु, ताकि फलामको छेउछाउ हुँदा फलाम आफै आओस् भने चाहिँ तपाईँ आफूले आफूले अपग्रेड हुने हो भने चाहिँ के गर्नु पऱ्यो? लर्निङ गर्नु पऱ्यो। पहिला लर्निङ गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ म सेयर गर्न गइरहेको छु। Why training? Training किन इम्पोर्टेन्ट छ, सिक्नु किन जरुरी छ भनेको छ नि एउटा, क ख पहिला पढ्ने कि बुक पहिला पढ्ने? हो, क ख पहिला एबिसिडी जरुरी रहेछ नि त। अनि पो लाइब्रेरी बुकमा गएर, ए सपमा गएर छानी छानी तपाईँको इच्छा अनुसार बुक पढ्नु सक्नुहुन्छ भने चाहिँ हामी पहिला के गर्ने? क ख पढ्नुपर्छ। भनेपछि अब ट्रेनिङ किन जरुरी छ? तपाईँको जीवनमा अगाडि बढ्नु छ, अपग्रेड हुनु छ भने चाहिँ why training है। ट्रेनिङ लिने र नलिने मान्छेको केही डिफ्रेन्सेस म देखाउँछु है, थोरै 10 मिनटभित्रमा है त। बुझ्दै हुनुहुन्छ? ट्रेनिङ लिने मान्छे ए, ट्रेनिङ नलिने मान्छे ए चाहिँ है, ट्रेनिङ नलिने मान्छे र बी ट्रेनिङ लिने मान्छे, यो दुईजना मान्छेमा के फरक छ भन्ने बारेमा थोरै छलफल गरौँ है। एउटाले पनि एमवे आउनु भन्छ, ट्रेनिङ नलिने मान्छेले नि एमवे आउनु भन्छ। त्यो त एउटा आफूलाई राम्रो लागेपछि भन्ने कुरा हो, किन एउटा मानवताको हिसाबले पनि मलाई राम्रो हेल्थ भयो भने जाउँ है, मैले यो खाएर राम्रो भयो, तपाईँको वेट कन्ट्रोल भयो भने पनि मैले यो खाएर वेट कन्ट्रोल भयो भन्छ, होइन त? हामीले एउटा राम्रो फिल्म हेऱ्यौँ भने शाहरुख खानको, सलमान खानको हेऱ्यौँ भने सेयर गर्छौँ गर्दैनौँ? होइन? एचएनएममा किनेको नि यो सामान त कस्तो राम्रो छ, जानु है तपाईँ पनि किन्नु भन्छौँ, होइन त? त्यहाँ प्रफिटै सेयर गर्दैन। जो शाहरुख खानले तपाईँ हामीलाई बोनसै दिँदैन र पनि हामी सेयर गरिरहेछौँ, होइन त? त्यो किन? आफूले राम्रो लागेपछि हामी सेयर गर्ने नेचर छ, होइन त? भने चाहिँ यो कुरा पनि तपाईँहरूले हामीले सेयर गर्छौँ एक दिन त, एमवेमा छु मैले यो विगत यहाँदेखि म आफ्नो हेल्थको लागि यो खाँदैछु, जाउँ है भन्नुहुन्छ, उसले पनि जाउँ है भन्छ। ट्रेनिङ लिने नै जाउँ है भन्छ, ट्रेनिङ नलिने जाउँ है भन्छ। So what is the difference? Result हेरौँ है त ल। ट्रेनिङ नलिने मान्छेले के गर्नु आउँदैन? ऊ आफैले एसटिपी अरूलाई देखाउनु सक्दैन भनेको सो the plan भनेको यो एमवेको बेनिफिटहरू र अपर्च्युनिटीहरू र कति टाइपको बोनसहरू कम्पनीले बाँड्छ, कति लेभलदेखि देश विदेश बुढाबुढीलाई हस्बेन्ड वाइफलाई चाहिँ घुमाउनु लान्छ, अनि हाम्रो पुस्ता पुस्तासम्म कसरी यो इन्कम चाहिँ पासअप हुन्छ, हाम्रो पेन्सन जस्तो भन्दा पनि इनहेरिटेबल 3 पुस्तासम्म भनेको छ देखेको, तर इनहेरिटेबल नै हो। त्यो नाफाहरू चाहिँ कसरी भन्ने चाहिँ यो एले चाहिँ बताउन सक्दैन, तर यता बीले चाहिँ के गर्छ? ऊ आफैले एसटिपी अरूले देखाउन सक्छ। भनेको मतलब बीले चाहिँ त्यो नाफा घाटा सबै आफै बताउन सक्छ। हामी चाहिँदैन, हेम सर चाहिँदैन, म चाहिँदैन, लक्ष्य सर चाहिँदैन, उसले आफै ट्रेनिङ लिएपछि सबै बताउन सक्छ है। ए र बीमा के डिफ्रेन्स तपाईँ आफै बुझ्नु, तपाईँ कतापट्टि पर्नुहुन्छ है, त्यो आफूले फिल गर्ने, अहिले जस्ट हेर्ने है। अब ट्रेनिङ नलिने नम्बर 2, ऊ आफैले सिस्टम खोलेर हेर्न पनि जान्दैन, आफ्नो टिमहरूलाई ऊ आफैले सिकाउनु पनि सक्दैन, किन उसले ट्रेनिङ क्लास लिएको हुँदैन। तर यता त्यही 2 नम्बर बीले चाहिँ ऊ आफैले सिस्टम खोलेर हेर्न पनि सक्छ र आफ्नो टिमहरूलाई ऊ आफैले सिकाउनु पनि सक्छ। ठिक्क ओपोजिट के, एउटाले सबै कुरा आफै सक्ने, एउटाले ठिक्क नसक्ने। ट्रेनिङ नलिनेले अफकोर्स सक्दैन है। सो यसको अन्तिम रिजल्टतिर जाउँ। नम्बर 3, ए ट्रेनिङ नलिनेले ऊ आफैलाई थाहा छैन आफ्नो पसलमा कति किसिमको सामानहरू पाइन्छ र अरूलाई पनि बताउन सक्दैन, किन बिचरा उसले ट्रेनिङ लिएको हुँदैन। यहाँ सिस्टम प्रोडक्टहरू कति किसिमको छ। अब घुँडा दुख्यो भने ग्यास्ट्रिकको दिइ पठाएर हुन्छ? हँ? घुँडा दुखेको छ उता ग्यास्ट्रिकको दिएर हुन्छ त? काम गर्दैन होइन। त्यसैले हामीले एक्चुअल काम चाहिँ जान्नुपर्छ भन्ने कुरा हो। सो यतापट्टिको त्यही काम बीले, ट्रेनिङ लिनेले ऊ आफैले आफ्नो पसलको सबै सामानहरू चिन्छ र अरूलाई पनि बताउन सक्छ। किन उसले थाहा भएपछि यो हो नि, यो खाने हो, तपाईँको प्रब्लम के छ, तपाईँ कुन क्रिम चलाउने, तपाईँ किचनको सामान कुन हो, सबै उसलाई चाहिँ थाहा हुन्छ। एन्टी हेयर फल, मोइस्चराइजिङ होइन, ड्राई ड्यामेजको लागि सबै स्याम्पूहरूको पनि थाहा हुन्छ, को मान्छेले कुन चाहिने भनेर होइन। भने चाहिँ यता हेल्थको त कुरै नगरौँ, अथाह छ। त्यसैले ट्रेनिङ लिने र नलिनेमा के फरक छ भने अब अन्तिममा जाउँ नम्बर 4, ट्रेनिङ नलिने मान्छेले ऊ आफैले ट्रेनिङ क्लास लिएको पनि छैन र उसको टिमहरूलाई पनि ट्रेनिङमा जोइन गराउन सक्दैन। किन ट्रेनिङ नलिने मान्छेले चाहिँ नसिक्ने मान्छेले सिक्नुपर्छ भन्ने थाहा पाउँदैन र अरूलाई पनि भन्नु सक्दैन है। तर यता ट्रेनिङ लिने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि नम्बर 4, हरेक हप्ता 2 घन्टा ऊ आफै ट्रेनिङ लिन्छ र उसको टिमलाई पनि ट्रेनिङमा जोइन गराउँछ। किन सिक्नु चाहिँ पर्दो रहेछ है भन्ने चाहिँ ज्ञान हुन्छ र अरूलाई पनि त्यो सल्लाह दिन्छ है। अब यो ए र बीमा डिफ्रेन्सेस अन्तिम 4 नम्बरसम्मकोमा जाउँ। अब तपाईँहरू भन्नुहोस्, यो मान्छेहरू कसको टिममा जोइन होला जस्तो लाग्छ? यो एकछिनको लागि यो पब्लिकहरू है, यो पब्लिकहरू हो, यो मान्छेहरू तपाईँको नाता गोता दाजुभाइ कामको साथी कोही पनि हुनसक्छ। अब तपाईँ भन्नुहोस्, एपट्टि जान्छ कि बीपट्टिको कुरा सुन्छ जस्तो लाग्छ? हो, अफकोर्स फाइनली बी ट्रेनिङ लिनेकै कुरा सुन्छ। किन उसले सबै कुरा बताउन सक्छ, यसमा के छ अवसर, यो के हो, किन गर्ने भन्ने कुरा सबै बुझाएपछि के छ त, यो मान्छेहरू बी ट्रेनिङ लिनेकै मान्छेको टिममा जान्छ। अनि यसले के सोच्छ, एले चाहिँ मैले भन्दा चाहिँ नमान्ने, अहिले चाहिँ आएछ है एमवेमा भन्नु बेर लाग्दैन होइन। कतिपय म तपाईँहरू सुन्नुहुन्छ भोलि पर्सि होइन, पहिला मैले भनेको त खै आएन मानेन, अहिले त आएछ त एमवे। त्यो किन भन्दा बिचरा उसले पनि थाहा छैन कि मैले भन्दा मानेन होइन, मैले सम्झाउनु सकिनँ। कसले चाहिएको छैन हेल्प, कसले चाहिएको छैन पैसा? हँ? सबैले चाहिएको छ क्या। छातीमा हात राखेर भनौँ त अहिलेको समयमा यो हङकङ सहरमा बसेर मलाई पैसा चाहिँदैन, स्वास्थ्य चाहिँदैन कसले भन्न सक्छ? सम्भवै छैन होइन। यो दुईटा बिना सम्भवै सोच्नु पनि सक्दैनौँ। त्यसैले हामी काम सिक्नु कति जरुरी रहेछ भन्ने कुरा हो। जसले जे भने पनि आखिरी हामी त दुःख गर्नै पर्छ, चाहे पनि पैसाको लागि दुःख गरिरहेछौँ, तर स्मार्ट वर्क भन्ने कुरा हो क्या। जबरजस्ती बोल्नुमा र तरिका पुऱ्याएर बोल्नुमा फरक हुन्छ भन्ने कुरा है। त्यसैले बी ट्रेनिङ लिनेकै मान्छेकोमै जान्छ। त्यसैले यो मान्छेहरू बी ट्रेनिङ लिनेको टिममा नै जोइन हुनेछ। किन यो मान्छे त अफकोर्स रोकिनेवाला छैन, बी ट्रेनिङ लिनेकै टिममा जान्छ है। सो स्मार्ट वर्क र हार्ड वर्क गर्दाखेरि के रिजल्ट आउँछ? अब हाम्रो धेरै समस्याहरू भनेको तपाईँ हामीले देखिरहेछौँ होइन। अब के भन्नेछ भन्दाखेरि हार्डवर्क ट्रेनिङ नलिनेले त्यही काम कसरी गर्छ, स्मार्ट वर्क भनेको बी ट्रेनिङ लिनेले त्यही काम कसरी गर्छ। अब कुरो आयो हाम्रो अहिले कता कता सिचुएसनमा चाहिँ चुनौतीहरू आइरहेछ प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन। तर तपाईँले एउटा यो पिक्चरले भन्नु खोजेको के हो भन्ने मात्र बुझ्ने है। अब अहिले हाम्रो सिचुएसन चाहिँ के छ भन्दाखेरि तपाईँले छट्टै हेर्दाखेरि यो जनावरको बडी ल्याङ्ग्वेज के बुझ्नु भएको छ? हँ? यो पिक्चरमा के देख्नु भएको छ? यो जनावरको बडी ल्याङ्ग्वेज के बुझ्नु भएको छ? ठेलिरहेछ, एउटा तानिरहेछ, अब ऊ मानिरहेको छैन होइन त भन्ने बुझ्यो। तर के हो भन्दाखेरि एक्ज्याक्टली हाम्रो पनि सिचुएसन चाहिँ प्रायः चाहिँ त्यही हुन्छ। उसले के भनिरहेछ त्यो पछाडिको मान्छेले? त्यो बिचकोले के भन्दैछ ल अब हेर्नुहोस् है, तपाईँहरू आफै पढ्नुहोस् होला। अनि अर्कोले चाहिँ के भनिरहेछ माथि अपलाइनले चाहिँ पहिला लाग्नेले होइन त। भनेपछि यो तिनजना चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बिना ट्रेनिङ साथै नसिकी हामीले अरूलाई एमवेको बारेमा भन्दै गर्दा धेरै गाह्रो र समस्या हुने गर्दछ। कि त तपाईँ पनि थाक्नुहुन्छ, एक त त्यो बिचको मान्छे पनि इरिटेट मान्छ, त्यो बोलाउने मान्छे पनि थाक्छ क्या। भन्नु मतलब त्यो तिनैजना काम गरेपछि के भयो त? रङ वे तरिका भयो क्या, हार्डवर्क भयो क्या, एकदमै जबरजस्ती। अब एउटाले पनि बोलाउने, एउटा पनि जबरजस्ती, बरु दिउँसोभर मोबाइल हेरेर बस्छ, बिजी छु भनेर बस्छ होइन। त्यो किन त्यो पाराले भइरहेछ भन्दाखेरि चाहिँ हार्डवर्क ट्रेनिङ बिना काम गर्दाखेरि चाहिँ यस्तो हुन्छ। अब यो सिचुएसनको के हेर्नुहोस् त, वास्तवमा तिनैजनालाई गाह्रो हुनेछ। साथै टिमवर्क एकता नभएपछि जीवनमा हरेस मात्र लागेर आउँछ। फल्नाले भने मान्दैन भन्यो, फल्नाले भन्यो। ट्रेनिङ नलिँदाखेरि के हुन्छ त? भिजन र रिजन थाहा हुँदैन र एकता पनि हुँदैन, अनि गाह्रो हुन्छ। अनि लास्टमा यो तिनैजनाले चाहिँ के गर्छ? गिभअप गर्छ। तर यता ट्रेनिङ लिनेको चाहिँ के देख्दै हुनुहुन्छ? के देख्नुभयो? आफै हिँडिरहेछ। के देखायो उसले? घाँस देखायो भने अघि त अब घाँस देखायो भए पो हिँड्थ्यो त, होइन? घाँस देखाउँदैन, खालि तानेको मात्रै छ, ठेलेको मात्रै छ। त्यसैले चाहिँ भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ त्यो घाँसको ठाउँमा चाहिँ के देख्दै हुनुहुन्छ? हो, तपाईँले यहाँको अवसर देख्नु भएन भने उही यसलाई ठेले झैँ मात्र हुन्छ। यो यहाँ त देख्नु, यो ठेले झैँ भइरहेछ होइन? यो ठेलेर चाहिँ लामो यात्रा हुँदैन भन्नु खोजेको क्या। त्यसैले जे कुराको पनि तपाईँको चाहिँ देख्नु सक्नु पऱ्यो कि यहाँ के छ। हामी यहाँ किन आएको त? यहाँ एकदमै समय काट्नु गाह्रो भएर आएको त होइन। एउटा रिजन छ नि त, लाइफमा केही गर्छु, हेल्दी हुन्छु, केही गर्छु भन्ने त सोच छ। त्यसो भएको हुनाले हामीले चाहिँ यता बी ट्रेनिङ लिनेले चाहिँ त्यही काम के कसरी गर्छ भन्नेमा चाहिँ जब सिस्टम थाहा हुन्छ, एक अर्कामा टिमवर्क हुनेछ, साथै दुवैजनालाई सजिलो हुनेछ, साथै दुवैजना सफल पनि हुनेछ। भनेपछि यो यताको दुईजना चाहिँ रोकिनेवाला छैन क्या, यिनीहरू रोकिँदैन। बुझ्दै हुनुहुन्छ? यिनीहरूले डिस्टर्ब हुँदैन भनेको यिनीहरू रिजन भिजन क्लियर भयो क्या। किन हिँड्ने भन्ने कुरो उसले थाहा पाएछ, उसले के भइरहेछ, कुनै प्रेसर पनि परेको छैन। भनेपछि दुईजनाको चाहिँ लक्ष्य के भयो त? क्लियर भयो है। त्यसैले बी र एमा के डिफ्रेन्स छ, होइन? अब ट्रेनिङ नलिँदाखेरि के हुँदो रहेछ भन्ने कुरा थाहा पाउने है। अब हार्डवर्क ट्रेनिङ नलिने त्यही काम कसरी गर्छ? बी स्मार्ट वर्क ट्रेनिङ लिनेले त्यही काम कसरी गर्छ? देख्दै हुनुहुन्छ? यो पिक्चर हेरेर आफैले बुझ्ने है। के बुझ्नुहुन्छ अनि म सोध्छु अहिले तपाईँहरूलाई, के बुझ्नुभयो अहिले? के बुझ्नुभयो भन्नुहोस् त? उसले के सिकाएको थियो? यो ट्रलीमा हालेर कुदाउ न भन्ने सिकाएको थियो, होइन? उसले के गर्यो, ए म सक्छु त भनेर चाहिँ ट्रलीसँगै बोक्यो भने के भयो त? एकछिन त बोक्छ, सधैँ बोक्छ? एक दिन थाक्छ भनेको। जस्तै तपाईँ हामीले अहिले दुईवटा काम गर्दैछौँ, बल छ, उमेर छ, सक्छौँ। अहिले 1 घन्टा पनि हाम्रो आफ्नो लागि छुट्याउँदैन भने के हुन्छ त? एक दिन त शरीर थाक्छ, एक दिन त रोगले पनि चेप्छ। त्यतिखेर के हुन्छ त हाम्रो? के हुन्छ त्यतिखेर? आम्दानी पनि रोकिन्छ, पैसा पनि रोकिन्छ, भन्नु मतलब शरीर पनि थाक्छ। भन्नु मतलब हार्डवर्कले चाहिँ के हुन्छ, अन्तिममा गएर चाहिँ गाह्रो हुन्छ भनेको क्या। र एउटा कुरो टुलको कुरा ज्ञान पनि भएन। त्यो ट्रलीको काम के भयो भन्नुहोस् त? ट्रलीको काम भनेको त्यो माथि सामान राखेर कुदाउने भनेको होइन र? तर उसले त म छ त बल भनेर फेरि ट्रलीसँगै बोकिदियो त। हामीले अहिले एमवेमा सबै सिस्टम प्रोभाइड गरिदिएको छ कम्पनीले। प्रोडक्टको लागि हामीले चिन्ता लिनु पर्दैन, अफिसको लागि रेन्ट तिर्नु परेको छैन, सबै कुरा फेसिलिटी छ भने पनि त्यो टुल चाहिँ चलाउन सिक्ने कि नसिक्ने? एकछिनको लागि एमवे भनेको यो ट्रली जस्तो हो क्या। तपाईँले जहाँ कि दाँत मल्दा ब्याङ्कमा पैसा आउने, कपाल लाउँदा ब्याङ्कमा पैसा आउने, लुगा धुने सरफ चलाउँदा पैसा आउने, होइन? र पनि हामीलाई गाह्रो भयो किन भन्दाखेरि चाहिँ ट्रेनिङ नलिँदाखेरि ट्रलीको भ्यालु नबुझे जस्तै हो है। त्यसैले ट्रेनिङ लिनुपर्छ। अब यता ट्रेनिङ लिनेले हेर्नु त त्यही ट्रली र सुर्के कसरी बोकिरहेछ, ऊभन्दा उसको जिउभन्दा 2 गुणा यता अगाडि पछाडि कुदाइरहेछ है। त्यसैले ट्रेनिङ नलिई काम गर्दा र ट्रेनिङ लिनेले काम गर्दा त्यही काम कसरी आउँछ भन्दाखेरि एमवेमा तपाईँहरूलाई पनि थाहा छ त, दुई लेयरमा छ कि छैन मान्छे? एउटा त्यही एमवेमा 380 तिरेर धेरै अगाडि बढेको छ, एउटा त्यही 380 तिरेर पनि 3% पनि भएको छैन भन्दाखेरि फरक त बुझ्नु भएको होला नि। वाइ कि सीता दिदी र विचार दाइलाई चाहिँ एमवेले पहिला लाग्यो भनेर $16 किन्दा 10 पोइन्ट पाएको छ, हामीले किन्दा पनि 16को एकै पोइन्ट हो, आज जोइन हुनेले पनि $16को एकै पोइन्ट हो भनेपछि कहाँ चाहिँ तपाईँ फेल खानुभयो? हो, ट्रेनिङ नलिएको रहेछु भन्ने रियलाइज गर्ने हो कि यहाँ ट्यालेन्टको कुरा छैन, बेसिक काम चाहिँ जान्नु पर्यो है। सो ट्रेनिङ लिने र नलिनेमा के छ भन्दाखेरि अब ट्रेनिङ नलिने हेर्नुहोस् है, जसलाई भने पनि के भन्छ त प्रायः मान्छेले, मलाई इन्ट्रेस्ट छैन नै भनिदिन्छ। अब ट्रेनिङ नलिनेको कुरा प्रायः मान्छेले सुन्दैन है।
अर्को नम्बर 2, हामीहरू अहिले नगर्ने पनि भन्छ। तपाईँको आफन्तलाई गएर भन्नुभयो भने हामीहरू अहिले नगर्ने नै भन्छ, किन तपाईँले ट्रेनिङ क्लास लिएको पनि छैन, भन्नु पनि आउँदैन, डाइरेक्ट एकचोटि एमवे भन्नुहुन्छ, निड्स कुराहरू थाहा छैन, होइन? त्यसैले ट्रेनिङ नलिँदाखेरिको रिजेक्सनहरू भनेको यो यी तपाईँको कस्तो कस्तो च्यालेन्ज आउँछ भन्नु खोजेको। भन्नु नजान्दा धेरै मान्छेले चाहिँ हाँस्छन् है, तपाईँले अब गऱ्यो एमवे, गऱ्यो बिजनेस भनेर हाँस्छन्, किन तपाईँले भन्नु आउँदैन, होइन? त्यसैले घरैबाट हाँस्नु सुरु गर्छन् तपाईँलाई। त्यसैले ट्रेनिङ चाहिँ लिनुपर्छ है। त्यसैले ट्रेनिङ नलिँदाको यो रिजल्टहरू भन्दैछु है मैले अहिले। उसले एमवेको बारेमा भन्दा नमान्ने आफन्तहरू साथै चिनेको मान्छेहरू अरूको टिमबाट जोइन हुनेछन्। It's true? यो कुरा पत्याउनुहुन्छ? तपाईँले भन्दा नमान्नेहरू कसको टिमबाट जोइन हुन्छन् अरे? हो। यदि एमवेमा नआउने भए त अहिले त हाम्रो सीता दिदीको टिममा मान्छे नआउनु पर्ने, मान्छे त रोकिएको छैन। तर तपाईँले भन्दा नमान्दाखेरि अर्को टिममा आएर प्रगति गरिरहेछ भने तपाईँले बुझ्नु पऱ्यो कि ए, मैले काम सिकेको रहेछु, म चुकेको रहेछु भन्ने रियलाइज गर्ने हो, होइन? गुनासो गर्ने होइन, पहिला म कहाँ चुकेँ त्यो थाहा पाउने हो है।